अब वसन्तको पालो। दाजु आउलान्, आगो ल्याउलान् भन्ने आशाले बिचरा वसन्त एक्लै जङ्गलमा जाडोले लुकलुक कामेर बसिरहेका थिए। पशुहरू हिँडेर छस्रक छुस्रुक हुँदा पनि लौ दाजु आए भनी आशाले फुल्दथे। तर बिचराको सब आशा निराशा भयो। सारा रात बिती, पूर्व दिशातिर लाली चढेर आयो, तैपनि दाजुको पत्तै भएन। बिचराको रात अलापविलापले बित्यो। जब राम्ररी उज्यालो भयो, उनी दाजुको खोजमा हिँडे। राजाका छोरा भएर खाई बढी आएका बिचरा ती वसन्तको कोमल हात पाउ जङ्गली काँडाले छिया छिया भए। बल्ल तल्ल उनी जङ्गलबाट निस्केर सहरको बाटो लागेर जाँदा एउटा पसलमा पुगे। पसलेले त्यस्तो राम्रो बालकलाई देखेर भन्यो, बाबु आऊ बस, मेरा छोरा छैनन्, म तिमीलाई धर्मपुत्र पाल्दछु। असहाय बालक हुनाले वसन्तले पनि पसलेले दिएको शरण ग्रहण गर्नै पर्यो। त्यहीँ बसी पसलेको काम सघाई उनी आफ्नो दिन काट्न लागे। उनी पसलमा बस्दा सदाको भन्दा दोब्बर व्यापार हुन्थ्यो। यसैगरी प्रतिदिन उसको व्यापार बढ्दाखेरि ऊ अपार धनी भयो। उसका छोराछोरीहरू पनि भए, तर त्यो मूर्ख पसलेलाई आफ्नो धन सम्पत्ति र सन्तान भएको यसै ठिट्टाको लक्षणले गर्दा हो भन्ने होसै भएन। उल्टै उसले ऊमाथि कुदृष्टि राख्न थाल्यो। मेरा सन्तान भइहाले सित्तैमा यसलाई किन खुवाउने, यसलाई अलिअलि गरेर हटाउँ भन्ने कुविचार राखेर त्यसले उनलाई अनेक घोचपेच गर्न थाल्यो। पसलेको टोकसो वसन्त सकेसम्म सहन्थे, उनी केही भन्दैनथे। एक दिन त उनलाई साह्रै दिगदार लाग्यो र मनलाई शान्त मिलोस् भनी जङ्गलमा गएर शिशिर र वसन्तको गीत गाउन थाले। उनको गीतले सारा जङ्गल नै घन्कियो। गीत साह्रै राम्रो हुनाले पशु पक्षीहरू पनि मोहित भएर चुपचाप लागेर सुन्न थाले। त्यस जङ्गलमा अर्कै एक देशका राजा शिकार खेल्न आएका थिए। वसन्तको गीत सुनेर यस्तो मिठो गाउने को रहेछ भन्ने विचार गरेर उनी वसन्त भएको ठाउँमा आए। त्यस्तो राम्रो भर्खरको जवानलाई देखेर राजाले तिमी को हौ भनेर सोद्धा म एक अनाथ दुखी हुँ भनी वसन्तले जवाफ दिए। उनको यस्तो जवाफ सुनेर राजालाई पत्यार भएन। यो जवान केही राजकुमार हुनुपर्छ भन्ने मनमा निश्चय गरी वसन्तलाई लिएर उनी आफ्नो दरबारमा पुगे र उनलाई कदर राखी। केही समय बितेपछि एक शुभ दिन पारेर राजाले वसन्तसँग आफ्नी छोरीको विवाह गरिदिए। वसन्तले अलि दिन सुखपूर्वक बिताए, तर उनलाई त्यस पसलेले के भन्यो होला भन्ने विचारले शान्ति दिएन। उसै कहाँ फर्कने विचार गरेर उनी राजासँग बिदाबारी भए। राजाले पनि अनेक लावालस्कर र दाइजो साथ लगाइदिए। आफ्नी दुलहीलाई लिएर वसन्त पसलेको घरको बाटो लागे। केही बाटो काटिसकेपछि यो मालमाता र धन दौलत पसलेका घरमा अटाउँदैन भन्ने ठानेर जसले जे जे बोकेका छ सो उसैका भयो भनेर वसन्तले सारा लावालस्कर फर्काइदिए। खाली राजकुमारीलाई मात्र साथ लिएर उनी पसलेको घरमा गए। वसन्तलाई देखेर पसले, यतिका दिनसम्म कहाँ गएको थिइस्?
यो कसले ल्याइस् भनेर सोद्धा वसन्तले काम विशेषले अर्कै देशमा गएको थिएँ, यो तपाईको सेठनीलाई सुसारे ल्याइदिएको हुँ भने। त्यस्ती परम सुन्दरी युवतीलाई देखेर पसलेको मनमा पाप उठ्यो। उसले 6 जना चर्मकारहरू आफ्नो महतोमा लियो र एउटा बलियो छालाको धोक्रो सिउन लगाई उनीहरूकै मद्दतले वसन्तलाई जबरजस्ती धोक्रोमा हाली नदीमा बगाइदियो। त्यस पसलेले वसन्तको प्रभावबाट त्यति धनी भएर पनि अझ धेरै पाउने लोभले ती राजकुमारीलाई शिशिर राजा कहाँ लगी चढायो। त्यस्ती परम सुन्दरी युवतीलाई देखेर राजा खुब खुसी भए र त्यस पसलेलाई प्रशस्त इनाम दिए। शिशिर एक पत्नीव्रत राजा थिए। उनीहरूले ती राजकुमारीलाई बिहा गर्ने विचार गरेनन्, बरु त्यस्ती सुकुमारीसँग आफ्नो भाइ वसन्तको विवाह गरिदिन पाए राम्रो हुन्थ्यो भन्ने विचार गरे। त्यसैले उनले भाइलाई पत्ता लगाउने उद्देश्यले शिशिर र वसन्तको कथा जसले भन्न सक्छ त्यो मानिसलाई खोजेर ल्याउनु भन्ने हुकुम दिए। उता छालाको थैलोमा कोचिएका बिचरा वसन्तलाई नदीको बेगले बगाउँदै एउटा घाटमा पुर्यायो। त्यहाँ माझीहरू जम्मा भएका थिए। सबैले त्यो बगेर आइराखेको थैलो देखे। यस थैलोमा के रहेछ हेर्नु पर्यो भनेर एउटा माझीले झटपट पानीमा हाम फालेर त्यस थैलोलाई घिसारेर किनारमा ल्यायो। सबै मिलेर थैलो खोल्दा एउटा सुन्दर युवकलाई देखेर सबैजना छक्क परे। एउटा बुढो माझीले मेरा सन्तान छैनन्, यिनलाई म धर्मपुत्र पाल्छु भनेर आफ्नो घरमा लग्यो। राजाले शिशिर र वसन्तको कथा भन्ने मान्छे खोजेका छन् भन्ने हल्ला जताततै फैलियो। यो हल्ला बिस्तारै वसन्तका कानमा पनि पर्यो। राजालाई शिशिर र वसन्तको कथामा किन त्यस्तो चाख लागेछ भनेर वसन्तलाई जिज्ञासा भयो। यसको हेतु बुझ्नु पर्यो भनेर उनी
दरबारमा गई।
त्यो कथा धेर थोर म जान्दछु भनेर राजाको हजुरमा खबर पठाए। राजाको हजुरमा हाजिर पुग्न साथ वसन्तलाई बोलाहट भयो। वसन्तले राजाको दर्शन गरे। उनले शिशिर र वसन्तको कथामा राजाको चाख लाग्नको कारण पनि बुझिहाले। तर उनले झटपट आफ्नो परिचय दिनु ठिक ठानेनन्।
आफू
धुत्रे झाम्रे माझीको धर्मपुत्र बनेर बसेको हुनाले त्यत्र राजासँग म हजुरको भाइ वसन्त हुँ भनेर उनले कसरी भनुन्? शिशिरले भने वसन्तलाई चिनेनन्। भोक तिर्खा र अनेक कष्ट खानुपर्दा वसन्त नचिनिने भएका थिए। तिमी शिशिर र वसन्तको कथा जान्दछौ भनेर राजाबाट सोधनी हुँदा वसन्त भन्दछन्, महाराज पुरा त जान्दिन, जङ्गलमा शिशिरसँग बिछोड भएपछिको वसन्तको कथासम्म त जान्दछु। त्यति मात्रै भए पनि भन, मलाई त्यति भए पनि पुग्छ। जो हुकुम महाराज, तर सरकारबाट एउटा कबुल गरिबक्सनु पर्छ। मैले कथा भनेसम्म हजुर रोइबक्सनु हुँदैन। लौ कबुल भयो। त्यसपछि वसन्तले कथा भन्न थाले। भाइको जन्म र बालकालबाट कथा सुरु गरी सानी आमाको पेटले घोर जङ्गलमा परी जाडाले सताउँदा दाजु शिशिर आगाको खोजमा जाँदा बेपत्ता भएको र भाइ एक्लै जङ्गलमा दाजु आउलान् भन्ने आशाले काम्दै बसिरहेको घटनासम्म कथा पुर्याउँदा शिशिरलाई असह्य भयो। उनले आँखाबाट बरबर आँसु खसाल्न थाले।
यो देखेर वसन्तले भने, महाराज कबुल नि। वसन्तको यो निवेदन सुनेपछि शिशिरले झटपट आँसु पुछ्दै भने, म रोएको होइन, लौ फेरि भन। वसन्तले फेरि कथा भन्न थाले। पसलेको टोकसो असहाय भई वसन्त जङ्गलमा गएर गीत गाउन लागेका कुरासम्म पुर्याउँदा राजाको फेरि गहभरि आँसु भयो। वसन्तले फेरि राजाले आफ्नो कबुल सम्झाए। राजाले आफूलाई सम्हालेर वसन्तलाई कथा भन्दै जाऊ भनेर हुकुम गरे। जब वसन्तले आफूले राजाकी छोरी बिहा गरेर पसले कहाँ ल्याउँदा पसलेले धोका दिई 6 जना चर्मकारको मद्दतले उनलाई छालाको धोक्रोमा हालेर नदीमा बगाइदिएको घटनासम्म पुर्याएका थिए। शिशिरलाई फेरि असहाय भयो। भाइ वसन्त पसलेको धोकामा पर्दा उनको ज्यान समेत गुमेछ क्यारे भन्ने मनमा पर्दा उनी डाको छोटेर रुन थाले। महाराज, किन यस्तो असावधान भइबक्सेको? मरेका छैनन्, हडबडाइ बक्सनु पर्दैन। उज्यालो मुख लाएर, साँच्चै हो? त्यसो भए हामी दुईको भेट हुन्छ त? लौ अरू भन। अनि त वसन्त छालाको थैलामा बग्दै बग्दै एउटा बन्दरगाहमा पुगेछन्। त्यहाँका माझीहरूले यस थैलाभित्र के रहेछ भनेर किनारमा ल्याएर खोल्दा त वसन्त पो निस्केछन्। अनि एउटा बुढो माझीले तिनलाई म धर्मपुत्र पाल्छु भनेर घरमा लगेछ। माझीको घरमा रहँदा बस्दा एक दिन वसन्तले फलानो देशका राजाले शिशिर र वसन्तको कथा सुन्न इच्छा गरेका छन् भन्ने खबर पाउँदा जाने जति कथा सुनाऊ भनेर दरबारमा हाजिर भएछन्। राजाको सम्मुख पर्न साथ राजा त मेरो दाजु पो हुनुहुँदो रहेछ भनेर चिनिहालेछन्। वसन्तले यति के भनेका थिए, शिशिरले झटपट सिंहासनबाट ओर्लेर उनलाई अङ्गामाल गरे। परस्परमा हर्षको आँसु बग्न थाल्यो। शिशिरले भने, भाइ, तिम्री दुलही पनि बेपत्ता भइन् भन्ने मलाई लाग्दैन। एउटा पसलेले एउटी परम सुन्दरी म कहाँ चढाउन ल्याएको थियो। मेरो बिहा भइसक्यो। यी कन्या मेरा भाइका लागि योग्य छिन् भनेर अन्तरपुरमा राखेको छु। ती कन्या तिम्रै दुलही हुनुपर्छ। यति भनेर ती कन्या पनि राजाको बैठकमा आएर वसन्तलाई देख्न साथ मेरा स्वामी भनी वसन्तका पाउमा परिन्। अब शिशिर र वसन्तको आनन्दको मात्रा पुरा गर्न केही बाँकी रहेन। त्यस दिनदेखि राजा शिशिर मन्त्री वसन्त भई परम आनन्दले रहे। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला। सुनिदिनु भएकोमा हजुरलाई धन्यवाद छ।